आदरणीय दर्शकवृन्द, हामी यतिखेर समय सन्दर्भ कार्यक्रममा छौँ। समय सन्दर्भ कार्यक्रममा हामीले विशेष गरेर महत्त्वपूर्ण व्यक्तित्वसँग महत्त्वपूर्ण विषयमा कुराकानी गर्छौँ। यसै सन्दर्भमा आज हामीले सिद्धार्थ सामाजिक विकास केन्द्रका कार्यक्रम निर्देशक, उहाँ मनोसामाजिक विमर्शकर्ता पनि हुनुहुन्छ, उहाँलाई यहाँनिर निम्ताएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर, यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ र आज आठौँ दिन पनि हो। हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि ऐक्यबद्धता भन्ने अहिलेको नारा पनि छ। यस सिद्धार्थ सामाजिक विकास संस्थाले कस्ता कार्यक्रमहरू गरिरहेको छ यो अभियानका क्रममा?
सिद्धार्थ सामाजिक विकास केन्द्र कपिलवस्तु जिल्लामा स्थापना भएर लुम्बिनी प्रदेशका 12 जिल्ला र 109वटै पालिकामा काम गर्ने एउटा सामाजिक संस्था हो। खास गरेर स्थापना कालदेखि समाज रूपान्तरणको क्षेत्रमा विभिन्न खालका अभियानहरू, कार्यक्रमहरू सञ्चालन गर्दै आएको सन्दर्भमा हामीलाई नियमित कार्यक्रमहरू त हामीले सञ्चालन गरिरहेकै हुन्छौँ। अहिले चाहिँ खास गरेर लैङ्गिक हिंसा विरुद्धको जुन कार्यक्रम छ यसमा पनि हामीलाई विभिन्न खालका गतिविधिहरू, विभिन्न खालका कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ र खास गरेर अहिले समुदायमा रहेका लैङ्गिक हिंसा प्रभावितहरूलाई कसरी सहयोग गर्न सकिन्छ र त्यहाँ कसरी समुदायमा सचेतीकरणका कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ, सो सम्बन्धी सरोकारवालाहरूलाई चाहिँ कसरी क्षमता विकास गर्न सकिन्छ लगायतका विषयहरूमा चाहिँ हामीले काम गर्दै आएका छौँ।
यो महिला र बालबालिकाको क्षेत्रमा यस संस्थाले धेरै काम गरेको छ। त्यसैमा पनि भन्नुपर्दा महत्त्वपूर्ण काम हामीले यो यो गऱ्यौँ भन्ने खालका त्यस्ता के छन् राम्रा काम?
संस्थाले विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, जुन सन्दर्भ महिला बालबालिकाको क्षेत्रमा हामीले एउटा महत्त्वपूर्ण सवालको रूपमा काम गर्दै आइरहेका छौँ। यसमा चाहिँ खास गरेर हामीले बालबालिका तथा महिलाहरूमा परेको मनोवैज्ञानिक मनोसामाजिक समस्यालाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा हामी काम गर्छौँ र खास गरेर जोखिममा रहेका बालबालिकाहरूलाई पहिचान कसरी गर्ने, सहयोग कसरी गर्ने र उनीहरूलाई सहयोगको दायरामा कसरी ल्याउने भन्ने कुरामा हामी काम गर्छौँ भने खास गरेर पालिकामा रहेको बाल संरक्षणका जुन नीति कार्यविधिहरू छन् त्यसलाई कसरी बाल मैत्री बनाउन सकिन्छ, उनीहरूको सहभागितामा कसरी उनीहरूलाई चाहिँ निर्माण र कार्यान्वयनमा लैजान सकिन्छ भन्ने विषयमा पनि हामीले काम गरिरहेका छौँ।
संस्थाले काम गरिरहँदा त्यो कस्ता खालका त्यो हिंसाहरू पनि भएका हुन्छन् र त्यो हिंसामा परेकाहरूलाई यस संस्थाले उद्धार पनि गर्ने गरेको छ। कस्ता खालका महिलाहरू अथवा बालबालिकाहरू त्यो हिंसामा पर्ने गरेका छन् र संस्थाले उद्धार गरेको छ?
यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। खास गरेर हामी लैङ्गिक हिंसा प्रभावितलाई मात्रै होइन, बाल संरक्षणको हिसाबले अन्य हिसाबले समस्यामा रहेका बालबालिकालाई पनि हामी सहयोग गर्छौँ। हामीले आफूले गर्न पर्ने र गर्न सक्ने सहयोग हामी आफै गर्छौँ भने बाँकी रहेका सहयोगको लागि हामीले विभिन्न सरोकारवालाहरूसँग सिफारिस संयन्त्र अनुसार चाहिँ सहयोग गर्ने र उनीहरूलाई चाहिँ त्यहाँसम्म पुर्याउनको लागि सहजीकरण गर्ने काम गर्छौँ। र हामीले आफूले गर्ने सहयोग भनेको खास गरेर एउटा मनोपरामर्शको काम, मनोविमर्शको कामलाई हामीले गरिरहेका छौँ र त्यस्ता खालका जस्तै आमा बुवा विहीन भएका, विभिन्न विपदको कारणले जोखिममा परेका, योनि लैङ्गिक हिसाबले समस्यामा परेका, यौनजन्य दुर्व्यवहारमा परेका, बिचैमा विद्यालय छोडेका, यस्ता थुप्रै खालका जुन जोखिममा परेका छन् बालबालिकाहरू र महिलाहरू जो हिंसाबाट प्रभावित हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले विभिन्न हिसाबका कार्यक्रमबाट सहयोग गर्छौँ। त्यसलाई चाहिँ उहाँहरूलाई पुनर्स्थापनाको लागि, उनीहरूलाई समुदायमा त्यहाँ आत्मनिर्भर बनाउनको लागि, उनीहरूलाई मर्यादित जीवन बिताउनको लागि र उनीहरूलाई सुरक्षित किसिमले त्यहाँसम्म पुग्नको लागि चाहिँ हामीले कार्यक्रमहरू गरिरहेका छौँ।
यो विशेष गरेर आत्मनिर्भर बनाउनको लागि पनि संस्थाले काम गरेको हुँदा कति महिला, त्यस्ता पीडित महिलाहरू आत्मनिर्भर बन्न सफल भएका छन्?
अब हामी सङ्ख्यागत हिसाबले हामीले खास गरेर अत्यन्तै जोखिममा परेका, लैङ्गिक हिंसामा परेका सयौँजना महिलाहरूलाई व्यावसायिक तालिम प्रदान गर्ने र उनीहरूको जीविकोपार्जनमा पनि सहयोग हुने खालका उद्यमहरूका लागि सहयोग गर्ने खालका कामहरू हामीले अगाडि बढाइरहेका छौँ। त्यो एक प्रकारको काम भयो भने बाँकी रहेका जो अवस्था चाहिँ ठिकै छ तर अरू हिसाबले समस्यामा पर्नुभएको छ, उहाँहरूलाई चाहिँ मनोपरामर्शको कुरा सँगसँगै अन्य खालका सहयोगको कुराहरू अगाडि गरेका छौँ। र यो वर्ष मात्रै हामी करिब 500 भन्दा बढी त्यस्ता खालका महिला उद्यमीहरूलाई विभिन्न खालका सिपको कुरासँग, विभिन्न खालका स्वरोजगारसँग उहाँहरूको क्षमता विकासमा चाहिँ हामीले 500 भन्दा बढी महिला किशोरीहरूलाई चाहिँ हामीले सहयोग गरेका छौँ।
कस्तो प्रकारको सहयोग हो?
यसमा चाहिँ खास गरेर उनीहरूको उद्यमशीलताको कुरा, उनीहरूको रोजगारी सिर्जना हुने कुरा, व्यावसायिक कुरा, उनीहरूले गरिरहेको जुन परम्परागत काम छ त्यसलाई अलिकति आधुनिकीकरण गर्ने, अलिकति उनीहरूलाई व्यावसायिक बनाउने कुरामा पनि हामीले काम गर्छौँ। त्यो सँगसँगै उनीहरूलाई समुदायमा रहँदाखेरि जुन खालका असजिला अप्ठ्याराहरू चाहिँ समुदाय तहमा भोग्न परेको छ, समुदायको हिसाबले उहाँहरूलाई त्यो हिसाबले पनि हामी सहयोग गर्छौँ। र यस्ता खालका लैङ्गिक हिंसाका घटना वा अन्य खालका जोखिममा परेका बालबालिका वा किशोर किशोरीहरूले भोग्न परेका जुन समस्याहरू छन् त्यसबाट मानिसहरू विक्षिप्त हुने र जीवनप्रति नै निराशातिर जाने, जोखिमतिर जाने, तनावको कारणले विभिन्न खालका समस्याहरू देखिनेहरूलाई मनोपरामर्शको माध्यमबाट उनीहरूलाई आत्मबल बलियो बनाउने र सामना गर्ने जुन व्यवहार हो त्यसलाई सकारात्मक बनाइसकेपछि उनीहरूलाई व्यवसायतिर लाने, समाजमा उनीहरूलाई अगाडि लाने गरी हामी त्यो खालका बृहत रूपमा चाहिँ यसलाई अगाडि बढाइरहेका छौँ।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर समय सन्दर्भ कार्यक्रममा छौँ। समय सन्दर्भ कार्यक्रममा आज हामीले यो सामाजिक क्षेत्रमा काम गरिरहनुभएका, सामाजिक रूपान्तरणमा लागिरहनुभएका अभियानकर्ता, करिब 22 वर्ष उहाँले यो क्षेत्रमा काम गरिरहनु भएको छ। सिद्धार्थ सामाजिक विकास केन्द्र जिल्लामा यसले राम्रो काम गरेको हामी पाउँछौँ र यसको निर्देशक हुनुहुन्छ, कार्यक्रम निर्देशक र मनोसामाजिक विमर्शकर्ता पनि हुनुहुन्छ। मनोसामाजिक त्यस्तो जुन मानिस मानसिक रोगले त्यस्तो विक्षिप्त भएका हुन्छन् उहाँहरूलाई यहाँले त्यो खालको परामर्श दिँदै पनि आउनु भएको छ। कस्तो छ यहाँ कपिलवस्तुको हकमा कुरा गर्दा मानसिक रोगीको अवस्था?
अब यो अहिले पछिल्लो समयमा विभिन्न कारणले, लैङ्गिक हिंसाको कारण होस् वा अन्य खालका कारणले होस्, खास गरेर महिला बालबालिकाहरू चाहिँ धेरै नै यो मनोसामाजिक हिसाबले, मानसिक स्वास्थ्यको हिसाबले धेरै अप्ठ्यारोमा रहेको कुरा चाहिँ हाम्रो विभिन्न खालको प्रहरीको तथ्याङ्क होस् वा अरू खालका तथ्याङ्कहरूबाट हामीले सहजै हेर्न सक्छौँ। र खास गरेर अहिलेको बढ्दो समस्याको रूपमा रहेको चाहिँ एउटा आत्महत्या चाहिँ एकदमै धेरै बढ्दै रूपमा गएको छ। र त्यस पछाडि चाहिँ यो किशोर किशोरीहरूमा स्कुलमा हुने रूपान्तरित विकृति, जसलाई हामीले कन्भर्जन डिसअर्डर भनेर पनि भन्छौँ, स्कुलमा बेहोस हुने, मासमा स्कुलमा बेहोस हुने समस्या पनि कपिलवस्तुका धेरै विद्यालयहरूमा रहेको र त्यसका कारणले विद्यालयहरू बन्दसम्मको स्थितिमा पुगिरहेको सन्दर्भमा त्यो खालका समस्याहरू देखिन्छन् भने अरू सामान्य तनावको कुरा, यो अलिकति उदासीनताको कुरा, यस्ता खालका कुराहरू पनि त्यो छ भने यतापट्टि पुरुषतर्फ पनि आत्महत्याको सङ्ख्या एकदमै धेरै छ भने त्यसको कारणले, जुन तनावको कारणले, जुन खालको मनमा आएको जुन उतार चढावको कारणले, मनमा आएका नकारात्मक भावनाका कारणले लागु पदार्थ दुर्व्यसनीतर्फ लाग्ने, आत्महत्यातिर लाग्ने, अब घरमा पारिवारिक रूपमा बेमेलहरू हुने, त्यसको कारणले गर्दा थुप्रै खालका असरहरू चाहिँ समुदाय तहमा देखिन्छ।
तिनीहरूलाई यहाँले कसरी उनीहरूलाई काउन्सिलिङ गर्ने होइन, त्यो पाटोलाई कसरी गराउनु भएको छ? लाखौँ दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ, यसलाई अलिकति भनिदिनु त।
हामी खास गरेर त्यस्तो खालको कुनै पनि घटनाको कारणले, हुन त लैङ्गिक हिंसाको कारणले मात्रै हुन्छ भन्न खोजेको होइन, यसमा विपदको कारणले पनि हुनसक्छ, असफलताको कारणले, अहिले यो बेरोजगारीको कुराले, अहिले उद्योग कल कारखानाका सञ्चालन राम्रोसँग नहुँदाखेरि वा आफूले गरिरहेको काममा असफल हुँदाखेरि पनि यो व्यक्तिहरूलाई त्यो खालका भावनाहरू आउँछन्। त्यस्ता खालका भावनाबाट आएका व्यक्तिहरू सुरुमा उनीहरूलाई सामान्य खालका लक्षणहरू देखिन्छ, निद्रामा गडबडी हुने, आफ्ना त्यही विगतको कुराहरू आइरहने, आत्मबल कमजोर हुने, आफूलाई आफूले नै दोषी ठान्ने, विगतका कुराहरूको झझल्को आइरहने, यस्ता खालका लक्षणहरू सुरुमा देखिन्छ।
त्यो आइसकेका व्यक्तिहरूलाई हामीले पहिचान गर्छौँ र उनीहरूलाई चाहिँ हामीले केही व्यक्तिहरूलाई मनोशिक्षाको माध्यमबाट यो दुईजना बिचमा बसेर छलफल गरेर अन्तर्क्रिया गरेर उहाँहरूसित सामान्य सचेतनाको हिसाबले त्यो समस्यालाई कम गरेर लान सकिन्छ भने बाँकी रहेका केही व्यक्तिहरूलाई चाहिँ अलिकति बढी नै समस्या भइसकेको हुन्छ, उनीहरूलाई चाहिँ त्यसबाट छुटिएका केही व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई काउन्सिलिङ, मनोपरामर्श, मनोविमर्श भनेर जसलाई हामीले भन्ने गरिन्छ, उहाँहरू दुई व्यक्ति बिचमा बस्ने र उसको विद्यमान समस्यालाई लिएर कुराकानी गर्ने र उसलाई सामना गर्न सक्ने क्षमताको विकास गर्नका लागि विभिन्न विधि, पद्धति र विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरिसकेपछि त्यहाँ आरामदायक अभ्यासका कुराहरू हुन्छन्, विभिन्न खालका थेरापीका कुराहरू हुन्छन्, विभिन्न खालका छलफलका कुराहरू हुन्छन्, विभिन्न खालका विधिहरू प्रयोग गरिसकेपछि उनीहरूसँग कुराकानी गर्छौँ र त्यो कुराकानीका आधारमा उनीहरूसँग योजनाबद्ध कुराकानी गरिसकेपछि उनीहरूलाई चाहिँ यदि त्यति गर्दाखेरि पनि उसको विद्यमान समस्या यो एकैचोटि दुईचोटि छलफल गर्दा नै यो कम हुन्छ अथवा यसले चाहिँ व्यक्तिलाई तुरुन्तै समस्याको समाधान हुन्छ भन्ने होइन, लामो समय लिन सक्छ। कसैलाई एक दुई पल्टले नै हुन्छ भने कसैलाई लामो सेसनहरू सञ्चालन गरिसकेपछि उनीहरूलाई चाहिँ अगाडि बढाउनका लागि सजिलो हुन्छ र बाँकी रहेको त्यसबाट पनि माथि गइसकेको व्यक्तिहरूलाई चाहिँ मनोचिकित्सकको सहयोगबाट केही समयको लागि, छोटो समयको लागि औषधिको प्रयोग गरेपछि उनीहरूलाई फेरि काउन्सिलिङमा लगेर चाहिँ समुदायमा राम्रोसँग आफूलाई जीवन बिताउनका लागि सहयोग गर्न सकिन्छ।
यहाँले अहिलेसम्म त्यस्ता मानसिक रोगीहरू कति जतिको त्यस्तो काउन्सिलिङ गर्नुभएको छ?
अहिले यो म व्यक्तिगत रूपमा भन्दा पनि हाम्रो संस्थाले, सिद्धार्थ सामाजिक विकास केन्द्रले खास गरेर कोभिड पछाडि यो यस्ता खालका गतिविधिहरूलाई जुन कोभिड पछि धेरै व्यक्तिहरूलाई यो खालका समस्याहरू देखिसके पछाडि हामीले विभिन्न जिल्लाहरूमा यो सम्बन्धित दक्ष जनशक्तिहरूलाई तालिम दिएर उहाँहरूलाई परिचालन गरिसकेपछि हाम्रो संस्थाले यो कोभिड पछाडि अथवा 2020 पछाडि चाहिँ अहिले हामी करिब 3-3.5 वर्षको पिरियडमा 28,000 भन्दा बढी व्यक्तिहरूलाई यो सेवा हामीले दिएका छौँ। तर यहाँ यो सङ्ख्या चाहिँ म आफूले भन्दा पनि हाम्रो संस्था, हाम्रो टिम र हाम्रा जुन दक्ष जनशक्ति छन् उहाँहरूले गर्नुभएको छ। त्यसको केही प्रतिशत चाहिँ औषधिको लागि सिफारिस गरिएको छ भने बाँकी सङ्ख्या चाहिँ हामीले समुदाय तहमा नै सहयोगका विभिन्न कुराहरू जोडेर मनोसामाजिक सहयोग भनेको एउटा काउन्सिलिङ मात्रै होइन, त्यसभित्र धेरै प्रकारका सहयोगहरू हुन्छन्। त्यो कामहरू चाहिँ हामीले अगाडि बढाएका छौँ। करिब 28,000 भन्दा बढीलाई चाहिँ हामी करिब यो कोभिड पछाडिको 4 वर्षको सेरोफेरोमा चाहिँ हामीले सहयोग गरेका छौँ।
यहाँको संस्थाले लुम्बिनी प्रदेशका 12वटा जिल्लामा कार्यक्रम विस्तार गरेको छ, काम गर्छ।
हजुर।
काम गरिरहँदा सबैभन्दा बढी त्यस्तो मानसिक रूपले अलिकति विक्षिप्त भएको जिल्ला कुन पाउनुभयो?
अब खास गरेर मानसिक रूपमा विक्षिप्त यसमा तथ्याङ्कगत हिसाबले त्यति धेरै स्पष्ट खालको तथ्याङ्कहरू त हामीले पाउँदैनौँ, तर प्रहरीले दिएको तथ्याङ्क अनुसार खास गरेर आत्महत्याको कुरालाई जोड्दाखेरि प्युठान, कपिलवस्तु, रूपन्देही यी जिल्लाहरू चाहिँ अलिकति बढी आत्महत्याको दर भएका जिल्लाहरूको रूपमा देखिन्छ भने मानसिक रूपमा चाहिँ हिसाबले अरू खालले तथ्याङ्कहरू लिँदाखेरि चाहिँ कपिलवस्तु जिल्ला चाहिँ अन्य खालका आत्महत्या बाहेक अरू खालका मानसिक समस्याले चाहिँ बढी समस्यामा भएको र हामीले सहयोग गरेको सङ्ख्या पनि कपिलवस्तुमा धेरै छ। तर यसको लागि चाहिँ ठ्याक्कै कला कति सङ्ख्यामा चाहिँ समस्या छ, मानसिक रूपमा छ भन्ने कुराको स्पष्ट तथ्याङ्क चाहिँ अहिलेसम्म राज्यसँग पनि हामीसँग पनि त्यो खालको छैन र यो तथ्याङ्क लिनका लागि अलिकति चुनौतीपूर्ण छ। सबैले आफ्ना कुराहरू मलाई समस्या छ, मलाई अप्ठ्यारो छ भनेर व्यक्त गरी नै नहाल्ने भएको कारणले गर्दा यसका लागि केही विधि प्रक्रियाहरू अवलम्बन गरेर सूचनाहरू लिन पर्ने हुन्छ। त्यो कारणले गर्दा ठ्याक्कै सङ्ख्या त छैन, तर आत्महत्यालाई हेर्दाखेरि रूपन्देही, कपिलवस्तु र प्युठान चाहिँ बढी आत्महत्या हुने जिल्लाको रूपमा यो वर्ष बढी आत्महत्या हुने जिल्लाको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ।
त्यो मानसिक रूपमा प्राय गरेर महिलाहरू अलि बढी पर्छन् भन्ने पनि छ। अनि त्यो मानसिक त्यस्तो भयो भने ए यसलाई त डिप्रेसनै भयो भनेर परिवारले पनि अलिकति होच्याउने अनि समाजले पनि त्यो खालको व्यवहार गर्ने गर्छ भन्ने सुनिन्छ। त्यस्ता व्यक्तिहरूलाई यहाँहरूले कसरी आफू समक्ष आफ्नो संस्थासँग ल्याएर उनीहरूलाई काउन्सिलिङ गर्ने पाटोमा कसरी लैजानु भएको छ?
यसमा चाहिँ अब मानसिक रूपमा विक्षिप्त भएको सङ्ख्याको हिसाबले हेर्दाखेरि अवश्य पनि महिलाहरूको सङ्ख्या बढी छ र हामीले सहयोग गरेको सङ्ख्या पनि महिलाहरूको नै बढी छ। तर त्यसको अर्थ महिलाहरूलाई मात्रै समस्या छ भन्ने होइन। टोटलमा हेर्दाखेरि हाम्रो लुम्बिनी प्रदेशमा टोटल आत्महत्याको सङ्ख्यालाई हेर्ने हो भने पुरुषहरूको सङ्ख्या चाहिँ बढी छ। त्यसको अर्थ पुरुषहरूमा पनि यो खालको समस्या चाहिँ छ भन्ने कुरा भन्न सकिन्छ। पक्कै पनि पुरुषहरूको तुलनामा महिलाहरूलाई सहयोगको दायरामा ल्याउन वा सहयोगको ठाउँसम्म ल्याउनका लागि चुनौतीपूर्ण छ र मानसिक रोगलाई अलि फरक खालको समस्याको रूपमा अरू रोगलाई गर्वसाथ मलाई ग्यास्ट्रिक छ, मलाई थाइराइड छ, मलाई प्रेसर छ, सुगर छ भनेर भन्ने, तर मानसिक कुरा चाहिँ लुकाउने जुन एउटा समाजको प्रचलन छ त्यसले गर्दा झन्पछि झन् समस्याहरू चाहिँ बल्दिँदै बल्दिँदै गएको देखिन्छ। र मेरो आफ्नो अनुभव र हामीले काम गर्दाखेरिको हाम्रो साथीहरूको अनुभवको आधारमा महिलाहरूलाई त्यो सहयोगसम्म ल्याउनको लागि बेसरी चुनौतीहरू हामीले सामना गर्छौँ। त्यसका लागि हामीले समुदाय तहमा तालिम दिन्छौँ, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई, टिचरहरूलाई, समुदाय तहका अरू सरोकारवालाहरूलाई तालिम दिन्छ र उहाँहरूको सहयोगबाट उहाँहरूले चाहिँ हामीसँग सिफारिस गर्नुहुन्छ र हामीले सहयोग दिन्छौँ। सहयोग गर्नका लागि पनि बस्ने ठाउँ चाहिन्छ, त्यसको गोपनीयताको कुराहरू हुन्छ, उसलाई सहजता हुनसक्छ, आफूले सुरक्षित महसुस गर्नुपर्ने भएको कारणले गर्दा त्यो ठाउँ पनि गाउँमा अभाव हुने भएको कारणले हामीले कतिपय ठाउँमा काउन्सिलिङ सेन्टरको रूपमा स्थापित गरेका छौँ। कुनै ठाउँमा हेल्थ पोस्टलाई नै हामीले त्यस्तो खालको कोठाको व्यवस्था गरेर चाहिँ काउन्सिलिङको कुराहरू गरेका छौँ। हामीले विभिन्न 12वटा महिला सहकारीहरूको कोठालाई अथवा महिला सहकारीहरूले को अफिसलाई नै काउन्सिलिङ सेन्टरको रूपमा चाहिँ हामीले लिएका छौँ र विभिन्न तरिका अपनाएर विभिन्न खालका रणनीतिका आधारमा चाहिँ हामीले उहाँहरूलाई सहयोग गरेका छौँ र उहाँहरू सहयोगको ठाउँमा आउनुभएको छ। तर हामीले नै गरेको सहयोगको सङ्ख्या चाहिँ पर्याप्त चाहिँ पक्कै पनि होइन। यसको जनशक्ति, यसमा लामो तालिम प्राप्त व्यक्ति, अनुभव भएको व्यक्तिले मात्रै यो काम गर्न सक्ने भएको कारणले जति समस्याको गहिराई छ त्योभन्दा हाम्रो जनशक्ति चाहिँ निकै थोरै कम भएको कारणले गर्दा यसलाई सबैजनालाई सहयोग गर्नको लागि चुनौतीको रूपमा चाहिँ छ।
यसलाई यो सरकारले पनि हेर्नुपर्ने भएकोले सरकारी निकायसँगको यहाँको संस्थासँगको सहकार्य कस्तो छ?
हामीले अहिले लुम्बिनी प्रदेशका धेरै पालिकामा यो कार्यक्रम गरिरहँदाखेरि मानसिक स्वास्थ्यको विषयलाई पनि सरकारले, पालिकाले, प्रदेशले यो विषयलाई अभियानको रूपमा लान पर्छ र सहयोगको अगाडि लान पर्छ भन्ने हिसाबले यो खास गरेर महिला बालबालिका तथा ज्येष्ठ मन्त्रालय जुन लुम्बिनी प्रदेश छ, त्योभन्दा अगाडि सामाजिक विकास मन्त्रालय थियो, यी मन्त्रालयहरूसँग सहयोग सहकार्य गरेर एक पालिका एकजना मनोसामाजिक कार्यकर्ता बनाउन पर्छ भनेर हामी 109वटै पालिकालाई यो तालिम प्रदान गरिसकेका छौँ। र यो सँगसँगै हामीले अरू खालका सङ्घ संस्थाहरूसँग सहकार्य गरेर यो कामलाई अगाडि बढाएका छौँ। र खास गरेर बाणगङ्गा नगरपालिका हाम्रो अफिस पनि यहीँ भएको र हामी यहीँको स्थानीय भएको कारणले गर्दा बाणगङ्गा नगरपालिकामा चाहिँ खास गरेर एउटा नगरपालिका र हामी गरेर मानसिक स्वास्थ्यको एउटा कोष बनाउने र त्यो कोषबाट उपचार गर्न पर्नेहरूलाई उपचारको दायरामा ल्याउने र अरूलाई चाहिँ मनोपरामर्शसँग जोड्ने गरी हामी त्यस्तो खालको सहकार्य बनाएका छौँ। त्यसको नीति बनिसकेको छ नगरपालिकाले र बाँकी रहेका नगरपालिकाहरूमा पनि यो खालको कुराहरूमा चाहिँ अगाडि बढिरहेका छौँ।
यो यहाँ नीति बनेर कोष खडा भइसकेको छ या छैन नगरपालिका?
नगरपालिकासँग भर्खर मात्रै त्यो नीति बनेर त्यो कोष खडा भएको छ र त्यो कोषबाट चाहिँ केही व्यक्तिले सहयोग पाइसक्नु भएको छ। हिजो मात्रै नगरपालिकासँग बसेर एउटा मानसिक स्वास्थ्यको शिविर सञ्चालन गर्ने भनेर त्यो शिविर पनि सञ्चालन भएको छ र त्यो शिविरबाट पनि थुप्रैजना चाहिँ मानसिक रूपमा विक्षिप्त भएका व्यक्तिहरू चाहिँ त्यो शिविरमा आउनुभएको छ र उहाँले त्यो सेवा लिनुभएको छ। खास गरेर नगरपालिकाकै प्रयासमा यो काम भएको हो र यसबाट के थाहा हुन सक्छ भने एउटा ओडा तहमा पनि शिविर गर्दा त्यहाँ पचासौँजना त्यस्ता व्यक्तिहरू आएको, सेवा लिन आएको देख्दाखेरि हाम्रो बाणगङ्गा नगरपालिकामा पनि मानसिक रूपमा विक्षिप्त भएका व्यक्तिहरू थुप्रै हुनुहुन्छ। उहाँहरूसित स्रोतको कारणले, सूचनाका कारणले, त्यो कुन डाक्टरलाई परीक्षण गराउने भन्ने जानकारी नभएको कारणले गर्दा त्यसबाट चाहिँ वञ्चित हुनुभएको छ र त्यति सजिलै पनि त्यो डाक्टरको जुन खालको परामर्श हो, मनोचिकित्सक चाहिन्छ यसको लागि, त्यो पनि सहज नभएको कारणले गर्दा पनि अलिकति समस्या झेलेको कारणले नगरपालिकामा नै यो खालका कामहरू अगाडि बढाउन चाहिँ हामी अगाडि बढिरहेका छौँ।
यो हरेक पालिकामा एकजना मनोविमर्शकर्ता राख्ने भनेर जुन भनिएको छ, यो अहिलेसम्म राखिएको छ या छैन?
अब नगरपालिकाले आफ्नो नगरपालिका वा गाउँपालिकाभित्र मनोविमर्शकर्ता सूचीकृत गर्नुपर्छ। भइरहेकै व्यक्ति छ भने त्यसलाई नगरपालिकामा सूचीकृत गर्ने, नभएको भए तालिम दिने भन्ने हिसाबले परिपत्र पनि गरेको छ र त्यो केही पालिकाले सुरुवात पनि गरेका छन्। जस्तै लुम्बिनी प्रदेशका 14वटा पालिकाले चाहिँ खास गरेर मनोविमर्शकर्ता नै पालिकामा राखेर उनीहरूले चाहिँ त्यो सेवा चाहिँ पालिकाबाट दिने, समुदाय तहमा उहाँहरूलाई चाहिँ योजना बनाएर पठाउने कामहरू गरिरहेका छन् भने बाँकी पालिकाहरूले यो विषयलाई चाहिँ अगाडि बढाउने योजना बनाएका छन्। तर यसको लागि ठ्याक्कै तालिम दिने, त्यसका लागि परिचालन गर्ने, त्यसका लागि अनुगमन गर्ने, सुझाव दिने, पृष्ठपोषणहरू दिने यो काम गर्नका लागि आवश्यक जनशक्ति अभाव लुम्बिनी प्रदेशमा भएको कारणले गर्दा सोचे जति अपेक्षाकृत रूपमा काम अगाडि बढेको छैन, तर पालिकाहरूले सुरुवात चाहिँ गरेका छन्।
यो पालिका सुरुवात कपिलवस्तु पर्यो कि परेन पालिकामा?
हाम्रो पालिकामा चाहिँ काउन्सिलरहरू राख्नेमा हाम्रो बाणगङ्गा, शिवराज लगायतका पालिकाहरू, बुद्धभूमि लगायतका पालिकाहरूले यो सुरुवात गरिसकेका छन् भने अरू पालिकाहरूले छलफलको क्रममा अगाडि बढिरहेका छन्।
यो लाखौँ दर्शकले तपाईँलाई हेरिरहनु भएको छ। यो मानसिक रोगी भन्नाले यो हिंसाको एउटा जरो हो या कस्तो खालको हो, कसरी त्यो हो रोग भनेर चिन्ने मान्छेले, सामान्य मान्छेले?
सामान्य मान्छेले हिंसाको कारणले हिंसाबाट प्रभावित सबै मान्छे मानसिक रूपमा समस्या हुन्छन् वा मनोसामाजिक समस्या हुन्छ भन्ने होइन। मानसिक रूपमा समस्या हुनका लागि हिंसा नै चाहिन्छ भन्ने पनि छैन। सामान्य कुरा, हाम्रो परिवारमा बस्छौँ, श्रीमान श्रीमतीको वा आमा बुवा छोराछोरीको बिचमा तालमेल मिलेन वा छिमेकीसँग मिलेन वा अफिसको आफ्नो कार्यालयसँगका व्यक्तिहरूसँग मिलेन भने पनि यसले मान्छेहरूलाई सुरुमा तनाव ल्याउँछ। मान्छेले त्यो अस्वाभाविक खालका व्यवहारहरू देखाउन थाल्छ, नकारात्मक खालका भावनाहरू देखाउन थाल्छ र उसले त्यसले चाहिँ व्यक्तिलाई चाहिँ निराशातर्फ लान्छ अनि अलिकति तनावतर्फ लान्छ र त्यसको समयमै सामना गर्न सकेन, त्यसलाई समयमै चिन्न सकेन, समयमै आफ्ना भावनाहरू व्यक्त गर्न सकेन र उसको भावनाहरू अर्को व्यक्तिले सुनिदिने खालको वातावरण बनेन भने चाहिँ यो समस्याको रूपमा बढ्दै जान्छ र केही व्यक्तिलाई समस्याको रूपमा पुग्छन् भने केही व्यक्तिहरूले त्यसलाई सामना गरेर ठिकै छ, अब अहिलेलाई जे भयो भयो, त्यो कुरालाई आत्मसात गरेर चाहिँ बाँकी सकारात्मकताका साथ अगाडि जाने भएको हुनाले सुरुमा चिन्नका लागि एकदमै सजिलो छ। तर जब सुरु हुँदै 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 जान्छ त्यस पछाडि चाहिँ यसले समस्याको रूपमा बल्झिँदै बल्झिँदै गइसकेपछि विभिन्न लक्षणहरू देखिन थाल्छन् अनि व्यक्ति समस्यातर्फ जान्छ।
हामी अब समयको अन्तिम अन्तिममा पनि छौँ। यहाँले भन्न खोजेको त्यस्तो महत्त्वपूर्ण विषयवस्तु केही छ कि?
एकदमै यो मानसिक स्वास्थ्यको विषय अहिले 16 दिने लैङ्गिक हिंसा विरुद्धको जुन दिवस अहिले चलिरहेको छ र आम नेपालमा लैङ्गिक हिंसाबाट प्रभावित धेरै व्यक्तिहरू सहयोग पाउनबाट वञ्चित भएका छन्। आफ्ना मनका कुरा वा लैङ्गिक हिंसाबाट प्रभावितहरूका सूचनाहरू चाहिँ सहयोग पाउने निकायसम्म पुर्याइदिउँ, त्योसँग सम्बन्धित व्यक्तिहरूलाई जानकारी दिउँ र हामीले त्यस्ता जानकारीहरू हामी जस्तै व्यक्तिहरूले गोपनीयताका साथ त्यसलाई हल्ला गर्ने, प्रचार प्रसार गर्ने, त्यसको फोटो सार्वजनिक गर्ने जस्ता कुराहरू नगरिकन उसको आवश्यकतामा आधारित कुराहरूमा सहयोग गरौँ। त्यो सहयोग गर्नका लागि पालिका छ, हामी जस्तै सामाजिक संस्था छन्, हजुरहरू जस्तै मिडियाका साथीहरू हुनुहुन्छ, सबै मिलेर चाहिँ खास गरेर मानसिक स्वास्थ्यको विषयमा अगाडि गरौँ। मनमा शान्ति कायम गर्न सक्यौँ भने परिवार शान्त हुन्छ, समुदाय शान्त हुन्छ, कार्यालय शान्त हुन्छ र हाम्रो समुदाय शान्त भयो भने पालिका सबै शान्त हुन्छ। त्यसकारणले मनमा शान्ति हुने खालका गतिविधिहरू, व्यवहारहरू, बोलीहरू, आचरणहरू, शैलीहरू गरौँ। यो सम्पूर्णमा म यही कुरा आग्रह गर्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसरको लागि हजुर लगायत यो टेलिभिजन परिवारलाई सिद्धार्थ सामाजिक विकास केन्द्र र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ र हामी सकारात्मक समाज रूपान्तरणको अभियानमा आगामी दिनमा सहकार्य गर्ने थुप्रै अवसरहरू मिल्नेछन् भन्ने विश्वास गर्दै यहाँलाई पनि धेरै धेरै धन्यवाद।
फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, हामी यतिखेर समय सन्दर्भ कार्यक्रममा थियौँ। समय सन्दर्भ कार्यक्रममा आज हामीले सामाजिक अभियन्ता करिब 22 वर्ष यो सामाजिक रूपान्तरणमा अभियानका रूपमा यहाँले काम गर्नुभयो र सिद्धार्थ सामाजिक संस्था जुन यहाँ छ त्यसको कार्यक्रम निर्देशक पनि हुनुहुन्छ र मनोसामाजिक विमर्शकर्ता पनि हुनुहुन्छ। उहाँसँग हामीले धेरै कुराकानी गऱ्यौँ। फेरि महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण व्यक्तित्वलाई लिएर हामी आउनेछौँ। त्यतिन्जेलका लागि म प्रस्तोता पार्वती पाण्डे पनि बिदा हुन्छु। नमस्कार।